सबैजना ठिकठाक र सुरक्षित हुनुहुन्छ। र आज यस भिडियोमा इलेक्ट्रिक इन्डक्सन कुकरको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भएको छु। अनबक्स गर्छौँ। ओके, प्लास्टिक छ, त्यसपछि साइडमा यो दुईटा थर्मोकोल छ, यसलाई हामी निकाल्छौँ। यो चाहिँ टुटफुट नहोस् भनेर राखेको। त्यसपछि र देख्न सक्नुहुन्छ प्लास्टिक बढिरहेको छ र साइडमा चाहिँ साइड र तल सबै प्लास्टिक छ, माथि भाँडा बस्ने ठाउँ चाहिँ ग्लास टपको छ। यस मोडलमा पावरको हिसाबले हेर्ने हो भने 100 देखि 2000 वाटसम्म हुन्छ भने टेम्परेचरको हिसाबमा 80 डिग्री सेल्सियसदेखि म्याक्सिमम 270 डिग्री सेल्सियससम्म हुन्छ। र इन्डक्सनमा लाग्ने भाँडा भनेको जुनसुकै भाँडा लाग्दैन, यसमा लाग्ने भनेको तलपट्टिको बेस सम्म हुनुपर्छ र त्यो भाँडा स्टिलले बनेको हुनुपर्छ। जस्तै यो भाँडा, यो सम्म पनि छ र यो स्टिलले पनि बनेको छ। त्यसै गरी हाम्रो अर्को भनेको इन्डक्सन कुकर भन्छौँ, जुनमा चाहिँ तलपट्टि यो इन्डक्सनको प्लेट रहेको छ र यो इन्डक्सनको प्लेट भएपछि इन्डक्सनमा यो प्रयोग गर्न उपयुक्त हुन्छ। यसलाई हामी पावर दिन गइरहेको छौँ र यसलाई हामीले मल्टिप्लगबाट चलाउने बेला चाहिँ 2500 वाटको मल्टिप्लग, पावरफुल मल्टिप्लगमा यसलाई जोड्नुपर्ने हुन्छ। हामीले डाइरेक्ट मेन पावर सकेटमा जोड्न सकिन्छ। हामीसँग यहाँ 7वटा कुक मेन्यु रहेको छ। कुक सुप, सुप उमाल्नको लागि, कुक राइस भात पकाउनको लागि, बोइल वाटर पानी उमाल्नको लागि, हट मिल्क दुध उमाल्नको लागि। यो चारवटा फङ्सन चाहिँ प्रिसेट हो। यसको अर्थ टेम्परेचर र टाइमर यसमा पहिले सेट भएर आएको हुन्छ र खाना अथवा तरल पदार्थ पाकिसके पश्चात यो आफै अफ हुन्छ। त्यसै गरी हामीसँग तीनवटा अरू कुक मेन्यु रहेको छ, बार्बिक्यू, च्याफे डिस, फ्राइङ। यो तीनवटा चाहिँ हाम्रो टेम्परेचर र टाइमर हामीले आवश्यकता अनुसार चेन्ज गर्न सकिन्छ। यो अहिले 1300 वाटमा छ। यसलाई हामीले घटबढ गर्न मिल्छ। यदि छिटो चाहिएको खण्डमा बढाउन सकिन्छ भने यसलाई घटाउन पनि सकिन्छ। र यो मिनिमम चाहिँ 200 वाटमा चल्छ भने म्याक्सिमम चाहिँ 2000 वाटमा चल्छ। अब म हजुरलाई एउटा उदाहरण दिन गइरहेको छु। सुरुमा म इन्डक्सनलाई अन गर्छु र अहिलेको लागि फर इक्जाम्पल मैले तरकारी फ्राई गर्न गइरहेको छु र म फ्राइङ अप्सनमा जान्छु। यो अहिले 240 डिग्री सेल्सियसमा छ। म सबैभन्दा कम डिग्री सेल्सियसमा यसलाई सुरुमा राख्छु, भनेको 80 डिग्री सेल्सियस। 80 डिग्री सेल्सियसमा भएपछि म यसमा मरमसलाहरू केही राख्छु र मलाई यो तापक्रम अझै बढी चाहिएको छ भने म यसलाई बढाइदिन्छु फ्राई गर्नको लागि। र मलाई 180 डिग्री सेल्सियसमा फ्राई गर्नु परेमा अब म यसलाई टाइम पनि राख्नेछु। टाइम राख्नको लागि हजुरले टाइमर थिचिदिनुहोस्। अब यो हामी बढाउँछौँ टाइमर। यो पछाडिको 1 भनेको मिनट हो। यसरी 2 3 4 जस्तै म 5 मिनट राख्छु र 5 मिनटमा छोडिदिइसके पश्चात यो एकछिन अब यो ब्लिङ्क हुन छोड्छ र अहिले 5 मिनट यो सेट भएको छ। अब यो 5 मिनट पश्चात यो अटोमेटिकली आफै अफ हुन्छ। ल, अब हामी इन्डक्सनको फाइदाहरूको बारेमा केही भन्न गइरहेको छौँ। यो एकदमै सुरक्षित छ। यसमा तपाईँको आधुनिक इन्डक्सनबाट यो चल्छ। यसमा तपाईँको इन्डक्सनबाट आएको तातो डाइरेक्ट तपाईँको भाँडामा जान्छ र यो पनि तातिँदैन। यो तात्नुको कारण भनेको भाँडाको तातो यसमा आएको कारणले हो। र यसलाई चलाउने बेला तपाईँले तलपट्टि कार्पेट अथवा लुगा केही पनि नराख्नु होला। यसको तल फ्यान हुन्छ जसको कारणले तातो हावाले चल्न सक्छ भने। अर्को कुरा हो भनेको चाहिँ यसलाई टिभी, रेडियो जस्ता उपकरणबाट अलिक टाढा नै राखेर चलाउनु पर्छ र यसलाई चलाउने बेला फेरि एउटा टेबल अथवा मार्बल स्ल्याब माथि राखेर चलाउनु होला र यसलाई भित्ताबाट 5 देखि 10 सेन्टिमिटरको डिस्टेन्समा यसलाई चलाउनु होला। र अधिकांश मेरो कस्टमरले भन्नुहुन्छ कि उहाँहरू डिग्री सेल्सियस र वाटमा चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ। यसमा कन्फ्युज नहुनु, म तपाईँलाई सजिलो तरिकाले सिकाइदिन्छु कसरी छुट्याउने। सुरुमा हामी अन गर्छौँ र जुन चाहिँ यो चारवटा डिजिटल डिस्प्लेमा 4 डिजिट आएको छ, यो भनेको चाहिँ तपाईँको वाटमा हो। यदि दुईटा अथवा तिनवटा आयो भने चाहिँ डिग्री सेल्सियसमा, जस्तै हट मिल्कमा 80 डिग्री सेल्सियस छ, जम्मा 2 डिजिट छ। यदि हामीले बार्बिक्यू गऱ्यो भने यो तिनवटा डिजिटमा छ, 180 डिग्री सेल्सियस। फ्राइङमा गऱ्यो भने 240 डिग्री सेल्सियस। तिनवटा अथवा दुईवटा भयो भने डिग्री सेल्सियस र तपाईँको चारवटा भयो भने चाहिँ वाटमा छ भनेर बुझ्नुहोला। र अर्को एउटा इन्डक्सन चलाउने बेला ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ इन्डक्सन चलाउने बेला घरमा तपाईँको एमसिबी अथवा फ्युज जान सक्छ, त्यसको लागि तपाईँले कम वाटमा यसलाई चलाउनु होला। यसलाई हामीले अफ गरे पछाडि, भाँडा निकाले पछाडि यसलाई हामीले अनै छोडिदिउँ र यो यसको फ्यान बन्द भएपछि मात्र हामीले मेन लाइनबाट यसको वायरलाई निकालिदिनु होला। आजको यस भिडियो श्री मालिका ट्रेडिङ सेन्टरबाट स्पोन्सर भएको छ। श्री मालिका ट्रेडिङ सेन्टर भनेको चाहिँ होम अप्लायन्सेसको एउटा कम्प्लिट स्टोर हो। यो चाहिँ चारखाल चोक दिल्ली बजारमा रहेको छ र यहाँबाट तपाईँले आफ्नोमा घरमा प्रयोग हुने चिजहरू खरिद गर्न सक्नुहुन्छ। धन्यवाद, तपाईँले अन्तिमसम्म यो भिडियो हेरिदिनु हो। यदि यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक गरिदिनुहोस् र यो अरूलाई पनि यो उपयुक्त हुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस् र तपाईँलाई यस्तै भिडियो आगामी दिनमा पनि तपाईँलाई काम लाग्छ भने सब्सक्राइब गरिदिनुहोस्।